कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लासम्मको 123 किलोमिटर सडकको निर्माण अन्तिम चरणमा पुगेको छ। सडक निर्माण कार्य सम्पन्न हुने भएकाले हुम्लाको सदरमुकाम सिमीकोटमा यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जाल जोडिने भएको छ।
सल्लीसल्ला रहेको छ, जसमध्ये हामीले अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ। आर्थिक पक्षमा चाहिँ यसको अनुमानित लागत 2 अरब 84 करोड भए तापनि हामीले गत आर्थिक वर्षसम्म आइपुग्दा 1 अरब 13 करोड खर्च गरिसकेका छौँ भने अहिले चालु आर्थिक वर्षमा चाहिँ 40 करोड विनियोजन भएको छ।
खुलालुदेखि हुम्लाको सिमीकोटसम्म निर्माण भइरहेको सडकको कुल लागत 2 अर्ब 84 करोड रुपैयाँ रहेको छ। 2 दशकसम्म अलपत्र परेको कर्णाली कोरिडोर निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि यो सडक खण्डले तीव्रता पाएको हो। चैत्र 9, 2071मा नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो। यस क्षेत्रको सिमीकोट खर्पुनाथ खण्डमा स्थानीयको विवादले निर्माण कार्य रोकिएको छ।
सल्लीसल्लामा लगभग 3टा ठेक्का हामीले व्यवस्थापन गरेछौँ, जसमा चाहिँ के छ भने सिमीकोटदेखि खापुना चाहिँ पहिले पनि यहाँको ड्रिलिङ भन्ने संस्थाले जोडिसकेको हो है। र हामी चाहिँ अब त्यही सिमीकोटदेखि खापु जोडिसकेको र त्यो हाम्रो एलाइनमेन्ट अलिक फरक भएर त्यहाँ विवाद पनि सृजना भएको कन्डिसन छ। र अहिले भन्नुपर्दाखेरि हामीले त्यहाँ खापुनादेखि छारे खण्डमा हाम्रो धेरै 3वटा ठुल्ठुलो भिर परेको छ, जसमा चाहिँ हामीले भिरबाट लगभग लगभग हामीले छिचोलिसकेका छौँ। र भन्ने हो भने हाम्रो चाहिँ अस्तिदेखि नै ड्रिल हुँदैछ। कहाँ भने बोक्चेगोडा भन्ने भिरगोडाभन्दा लगभग 700 मिटर अगाडि त्यहाँ पनि अहिले ब्लास्टिङको कामको लागि ड्रिलिङ हुँदैछ।
कर्णाली कोरिडोरको निर्माण तीव्र गतिमा भइरहँदा यस क्षेत्रका स्थानीयहरू खुसीसँगै चिन्तित पनि रहेका छन्। कतिपय ठाउँमा बस्ती मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुगेको लगायतका चिन्ता स्थानीयको छ।
यो डिपिआर कार्यान्वयनमा आए सिङ्गो गाउँ सडक सञ्जालसँग जोडिनबाट छुट्छ। यही कुरालाई मध्यनजर राखी सिमकोट 5 का बासिन्दाहरूले यो डिपिआरलाई स्याम्ने थलाल्न मेलकुडी जिल्ला अस्पताल धार्नीवन हुँदै लहसुर माडु लाग्न निकाल्ने माग राखे। पछि जनताको माग अनुसार गरिएको डिपिआरको सर्वेको तुलनात्मक लागत समेत सार्वजनिक नगरी सडक विभागबाट पहिलेको सर्वे अनुसार काम अगाडि बढाउनु भन्ने परिपत्र आएपछि यो संसदीय समितिलाई जनताको माग अनुसार सडक निर्माणका लागि ज्ञापन पत्र पेश गर्न चाहन्छौँ।
निजी क्षेत्रबाट निर्माण भइरहेको कतिपय ठाउँमा चट्याङ फोड्न सेनाले सहयोग लिनुपर्ने भएकाले केही ढिलाइ भएको हुम्लाका सांसद छक्कबहादुर लामाले बताउनुभयो।
आर्मीले चाहिँ तपाईँको यो बाजुराको तपाईँको ऊ छ नि, यो के भन्छ तपाईँको त्यो पिलु चौरबाट आर्मीले कवाडीसम्म असाध्यै राम्रो रोड बनाएको छ होइन। अनि त्यसपछि चाहिँ जुन आर्मीले चाहिँ यो चट्टान फोड्ने काममा आर्मीको असाध्यै राम्रो चाहिँ काम भइरहेछ होइन। तर यो बिचमा चाहिँ हजुरको चाहिँ यो छारे भन्ने ठाउँमा, यो बिगौडा भन्ने ठाउँमा, बक्चेगौडा भन्ने ठाउँ चाहिँ चट्टान पहाडहरू छ नि, हो त्यो चाहिँ प्राइभेटले लिएको छ ठेक्का चाहिँ। तर प्राइभेटले अलिकति आर्मी सञ्चालन गर्न गाह्रो हुँदो रहेछ कि हजुरको, किनभने त्यो हेडक्वार्टर यहाँ टाढा पऱ्यो, सिमीकोटबाट लानुपर्छ त्यो विस्फोटनहरू होइन। त्यसले गर्दाखेरि त्यो चट्टानी भाग चाहिँ बढी छ।
संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले यस क्षेत्रको समस्या पहिचान गरी समाधान गर्नका लागि कर्णाली कोरिडोरको स्थलगत निरीक्षणका लागि हुम्ला पुगेको बताउनुभयो।
यो चाहिँ यो मागपत्र जुन राख्नुपर्छ ज्ञापन पत्र, यो ज्ञापन पत्रबाट हामी बुझेका छौँ र अझै हामी तिथि चौर घाँसा चौर हुँदै जान्छौँ। त्यस कारणले हामी त्यो ठाउँहरूमा पनि बुझ्दै जान्छौँ र यहाँहरूको मार्गलाई कसरी समस्या समाधान गर्न सकिन्छ। ढुवानीको समस्या देखियो, ब्लास्टिङको समस्या देखियो, त्यसै गरेर समयमा सम्पन्न नहुने भनेको यहाँहरूको चिन्ता छ। हामीले हाम्रो समितिले पनि त्यही चिन्ता गरेर यहाँ आएको छ। त्यसो हुनाले म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ।
कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ।